नेपाली ऐतिहासिक संरचनाहरू ढुंगेधारा, हिट्टी र चौतारा। दर्शक वृन्द नमस्कार, म सूर्य कुमार खड्का, जस्ताको तस्तै सोसियल च्यानलमा तपाईलाई स्वागत छ। आज हामी नेपालको गौरवशाली इतिहास र संस्कृतिसँग जोडिएको एउटा अनुपम सम्पदाबारे कुरा गर्नेछौँ। यी संरचनाहरूले हाम्रो इतिहास, संस्कृति र सामुदायिक जीवनको सुन्दर कथा बोकेका छन्। सबैभन्दा पहिले ढुंगेधारा र हिटीको कुरा गरौँ। ढुंगेधारा, जसलाई नेवार समुदायमा हिट्टी भनी, यो नेपालको प्राचीन जल आपूर्ति प्रणाली हो। लिच्छवी कालदेखि नै यी संरचनाहरू बनाएका थिए, जुन लगभग 1500 वर्ष पुराना छन्। यी ढुङ्गेधाराहरू भूमिगत जलस्रोतबाट पानी ल्याउने कला र इन्जिनियरिङको उत्कृष्ट नमुना हुन्। तिनमा प्राय मकरको आकृतिमा बनेका धाराहरू हुन्छन्, जुन सुन्दर नक्कासीले सजिएका हुन्छन्। काठमाडौँ, भक्तपुर र पाटनमा अझै पनि यस्ता 100भन्दा बढी हिटीहरू छन्, तर आधुनिक पाइप प्रणालीका कारण धेरैजसो जीर्ण अवस्थामा छन्। यिनको संरक्षणले हाम्रो सांस्कृतिक पहिचान जोगाउन मद्दत गर्छ। बाब भनेको परम्परागत इनार हो, जुन गाउँहरूमा पानीको मुख्य स्रोतको रूपमा प्रयोग हुन्थ्यो। यी इनारहरू सामुदायिक जीवनको केन्द्रबिन्दु थिए, जहाँ मानिसहरू पानी लिन मात्र होइन, सामाजिक भेटघाट र कुराकानीको लागि पनि जम्मा हुन्थे। इनारले हामीलाई पानीको महत्त्व र समुदायको एकताको सन्देश पनि। अन्तमा चौताराको कुरा गरौँ। चौतारा नेपालका गाउँ र सहरहरूमा पाइने विश्राम स्थल हो। यो ढुङ्गा र काठले बनेका मण्डपहरू प्राय रुखको छायामा बनाइन्छ, जहाँ बटुवाहरूले विश्राम गर्थे। चौताराले सामाजिक सद्भाव र आतिथ्यको भावनालाई प्रतिबिम्बित गर्छ। गाउँका बुढापाकाहरू यहाँ बसेर कथाहरू सुनाउँथे र आज पनि यी संरचनाहरू हाम्रो समुदायको जीवन्त इतिहासको प्रतीक हुन्। यी ढुंगेधारा, हिट्टी, वाव र चौताराहरू केवल संरचना मात्र होइन, यिनीहरू हाम्रो पुर्खाहरूको बुद्धिमत्ता, कला र सामुदायिक भावनाको पहिचान हुन्। यिनलाई संरक्षण गर्नु हाम्रो कर्तव्य हो, ताकि हाम्रो भावी पुस्ताले पनि यी अमूल्य सम्पदाहरूबाट प्रेरणा लिन सिकून्। धन्यवाद। यहाँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लागे पनि तपाईले लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।